ए निकै ठुलै आवाज दियो त।
के
दर्शकबिन त्यहाँ हेरौँ है उसको चर्ती कला।
माटो पनि झारेर राख्दैन बिउको त।
भाँचिन्छ भन नि।
भाँचिन्छ।
भुँडी चिरेर निकाल्छ नि मान्छे, त्यस्तै यसको पनि अपरेसन परेछ यार।
काट्न आउँछ? ए
आउँदैन त मुला। हेलो नमस्ते, welcome back to my YouTube channel छ। आज भने फेरि युट्युब च्यानलमा म हजुरहरूको साथमा आइसकेको छु। आज चाहिँ कुन तरिकाले र कस्तो तरिकाले भिडियोमा उपस्थिति हुँदैछु भन्नु पर्दाखेरिमा चाहिँ हाम्रो मम्मी चाहिँ तल धान रोप्दै हुनुहुन्छ, मैले काम नगरेर कराएको कराइ हुनुहुन्छ।
के भयो कति मलाई त
अब दर्शक पनि मैले काम भ्याउने कि त मैले यता भिडियो बनाउनु भ्याउने, तपाईँहरूले भन्नु होला।
भिडियो बनाएर
अब मैले कतातिर भ्याउने होला?
घोसिरा घाँस काट।
50 त काम भ्याउनु पर्छ यहाँ मैले र।
जग्गा चाहिँ एक सुवाल काम गरेर त्यसले 50 हजार कस्तो गर्छ होला?
त्यस्तो छ दर्शकबिन। अब यसरी कहाँ हुन्छ? अहिलेसम्म पानी पऱ्यो अनि मैले कसरी काम गर्नु होला?
त्यही त
मैले कसरी काम गर्ने होला यसरी? म सक्छु त, म सक्छु त दर्शकबिन, यो तरिकाले सक्दै सक्दिनँ। अब हाम्रो म्याडमले पनि धान रोप्ने अरे होइन। अब आज चाहिँ हाम्रो लास्ट धान रोपाइ सकिने दिन आज हाम्रो होइन। अनि तलतिर चाहिँ हरियो पलाइसक्यो, यतातिर चाहिँ हरियो हरियो हुन थालिसक्यो, तल बाटो पनि चाहिँ हरियै भइसक्यो, अनि यहाँ पनि हरियो हरियो हुँदैछ यता पनि।
बिउ उखेल्नु जानु।
अनि यता चाहिँ आज हाम्रो रोपाइ हुँदैछ दर्शकबिन। यसपालिको हाम्रो धान रोपाइ चाहिँ लगभग लगभग अन्तिम अन्तिमतिर छ। अनि पर चाहिँ हाम्रो दिपसेन काका, भीमसेन काकाले चाहिँ मस्त गोरु जोत्दै हुनुहुन्छ। यस्तै छ आजको हाम्रो दिनमा। अहिलेसम्म पानी पऱ्यो दर्शकबिन होइन। अब भिडियोहरू पनि अलिअलि एडिट गर्नु थियो, भिडियो एडिट गरेर बसियो। आहा, के छ म्याडम, किन उफ्रेको त्यता? कता हिँडेको?
बिउ खेल्नु
बिउ खेल्नु? तपाईँ बिउ खेलिदिने? अनि त्यताबाट कता हिँडेको त? यता माथि आउनु, माथिबाट यता जानु।
तल आलुबारीमा छ अरे क्या बिउ?
आलुबारी छ त्यतै, यताबाट सजिलो क्या हो, त्यताबाट त आठा त हिलो छ।
हिँड्नु बिउ खेल्नु जाउँ।
हँ? नछोइने।
कति जति लाग्छ बिउ भनेपछि
मैले कस्तो हुन्छ घाँस भनेको? के मलाई यता पनि घाँस काट्नु, यता कोदालो बनाउनु, म कता जानु होला अब दर्शकबिन? मलाई गाह्रो छ दर्शकबिनहरू यार। अनि छैन त। उहाँ हाम्रो सुड्डी चाहिँ धान रोप्दैछिन् मस्तसँगले। अब हाम्रो म्याडम चाहिँ बिउ खेल्नु जाने अरे, धानको बिउ खेलेर ल्याउँछिन् उनले। अब यता चाहिँ हाम्रो गोरु जोताइ हुँदैछ। अब दर्शकबिन बुढीको पछि पछि लागेर चाहिँ म कहाँ जाँदैछु? अब बिउ खेल्नु जाँदैछौँ हामी होइन दर्शकबिन। अब बिउ खेलेर ल्याउनु पर्ने हुन्छ अलिकति। आजको हाम्रो दिनमा यस्तै हुँदैछ। ल दर्शकबिन, अब चाहिँ हामी कहाँ पुग्न आँट्यौँ भन्दाखेरिमा चाहिँ काट्छ हात त्यस्तो घाँसले तल होला क्या। अब बिउ खेल्नुलाई चाहिँ हामी जाँदैछौँ। ल त दर्शकबिन, हामी चाहिँ हाम्रो बिउ चाहिँ यतिर छ है, सबै उखेलिसकेको रहेछ।
जान्छ बाजे, ए के हो भन्छ तपाईँहरूको त कस्तो हुन्छ? बाजे इन्डियाको त कस्तो हुन्छ? जय हिन्द। ए त्यही भन्छ नि त।
जय हिन्द।
ए यस्तो चाहिँ हुन्छ, म त यस्तो चाहिँ हो बाजे, म त यस्तो दिँदै थिएँ नि त।
बिउ खुल्न आएको।
लु लु उखेलौँ उखेलौँ छिटो, अरू घाँस काट्नु पनि पऱ्यो फेरि।
हजुर आज मै झर आउनु है भाले खानु। हजुर ओके बाजे।
ए अँ अँ दुइटा हातले पो दिन्छ त। ए अँ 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 दर्शकबिन त्यहाँ हेरौँ है उसको चर्ती कला।
के दुईटा हातले त उफ्रिन्छ।
अँ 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 देखाउनु खोज्यो होला दर्शकबिन।
हाम्रो मजामा मम्मीले कस्तो छिटो उखाल्छ
हो र
दुईटा हातले क्या।
केराको दाम चाहिँ उहाँ रहेछ। ल दर्शकबिन बिउ चाहिँ अब यतिर छ होइन, अब अरू पर पनि छ
कहाँ छ
उखेलेको।
ए त्यतिले त्यो गरेर पुग्दैन आधी हुन्छ।
यसले अब पुगिहाल्छ त्यो गरालाई, पुग्दैन त यसले, पुग्दैन त्यो गरालाई। अनि फोक्टा फोक्टीमा चाहिँ सालीमा घाँस रोपिदिनुपर्छ।
खोकेरको दाम छ।
यहाँ छ है
मासुले बस्नु पनि हुँदैन
काठे बिरामा बस्नु, काठे बिरामा।
त्यो भाँसी त जान्छ कि
दर्शकबिन अब मैले पनि एकछिन सघाउनु पर्ने हुन्छ उखेल्नु है त। ल त दर्शकबिन 1 2 3 4 5 6 7 8 9, 9 मुठा भयो।
गर्नु न कति गर्ने
5 4 9 त्यसले 10, त्यो दुई मुठा बनाउनु कि एकै मुठा?
एकदमै
ए 9 मुठा भयो,
ठुलो चाहिँ ठुलो हो।
दुई मुठा बनाउनु न, सानो सानो चिपिक चिपिकको। अब भने चाहिँ यो लगेर हामीले माथि धान रोप्नुपर्ने हुन्छ। अनि त्यसपछि बुढाबुढी मिलेर आज के गर्छौँ? के गर्छौँ?
ग्रास कटिङ, घाँस कटिङ, ग्रास भनेको समझमा आता है कि नहीं आता है?
ए यस आता है आता है।
ग्रास कटिङ कान्छा भाषाले सोध्नु पर्छ हिन्दीमा के भन्छ घाँसलाई। सब मिसाएर बोलिदिन्छु नि त म फेरि साथीहरू। ओहो म त मर्छु होला हौ, कति धेरै पसिना आयो मेरो।
लगा बिस्तारै बिस्तारै लगाइदिए
1 2 3 6। हेर्नुहोस्
भयो। ल त दर्शकबिन अब चाहिँ हामी बिउ बोकेर लाग्यौँ।
पिरा होस् है यताबाट जाने कि
घाँटी बोकेर आउनु नि अब बोकेको बेलामा बस्दैछ।
मलाई बोक्नु अल्छी लाग्छ। यहाँ आफ्नै जिउ त बोक्नु कहाँ छ हेर न डोका बोकेको कति, डोका बोकेको कति डोको। सिधा बोक्नु न अलिक सिधा पारेर।
यो आकाश पनि छोइदिउँ छोइदिउँ जस्तो
यस्तो गर्मी भएको छ कि दर्शकवृन्द, हाम्रो तिर चाहिँ घाम खतरा लागिरहेको छ अहिले पानी परेर। उफ, आजको दिन चाहिँ हाम्रो मइझारो कहिले डोकै बोक्नु नजाने जस्तै बोकिरहेछ फेरि त। सिधा बोक्नु न सिधा।
बिउै बाङ्गो छ क्या यो, उतापट्टि ढल्काइरहेको छ। डोको बोकाइ छ खोइ त कति पनि पुगेन जस्तै छ त बिउले।
उफ, खैनी कहाँ छ दर्शकवृन्द? हाम्रो मामु घरले चाहिँ एकदम मसला चेप्नुहुन्छ नि त, मसला चाहियो अरे क्या साथीहरू। ए बुधबार खैनी ल्याऊ ल्याऊ भन्दै थियो हाम्रो अरू दिन चाहिँ ढिलो न ढिलो छ नि त, है पनि सुतिरहन्थ्यो। मम्मीहरू रोप्दै थियो नि रिसले मम्मीले आएर कराएको नि हिँड काम हे।
यति बेला रोपेको कस्तो पुग्दैन भने
सानो सानो मुठा छ के, अहिले तपाईँले बनाएको त छैन,
होला।
10 मुठा छ मसिनो
पर काला बाजेको ल्याएर एक बार रोप्दा भइगयो।
यत्रो छ नि।
यहाँ माटो पनि झारेर राख्दैन भने बिउको त।
भाँचिन्छ भन नि।
अँ भाँचिन्छ।
ए
अँ
पुग्छ पुग्छ।
फेरि म मस्काइदिन्छु, यस्तो काम त म गरिहाल्छु नि।
ल उडु मस्काउ, पानीमा चोपेपछि झर्दो हो नि त।
ए पुग्छ, पुगेन भने एउटा फोक्रालाई पुग्दैन होला, काइला बाजेको ल्याउँदा
ए
धान छिटो रोप्नुको फाइदा यस्तो हुन्छ गाइस, हेर्नु बिउ पुगेन भने अर्को लुच्नु गइहाल्ने हो।
कान्छा बाजेले त ढोका लगाइदिएर नि त।
पुग्छ हौ बिउले।
पुग्दैन
अरे ओइ
कस्तो पुग्दैन त हौ,
है,
बाजेले ढोका लगाइदिएन, बाख्रा त बाहिर कुदिन्छ है क्या।
सानो पाठा होला नि त्यो बाटो
यति भाइ यसलाई पुगिहाल्छ।
के पुग्छ,
यसलाई यति दुई मुठा पर माथिलाई नपुगे यो फोक्रालाई नपुग्ला यसलाई।
पुग्दैन कि।
कतिजनाले त्यो मार्न आँट्यो।
को को खाने हो खैनी? तिनैजना खाने हो?
अँ बनाउन
राम राम पाथी नै बनाउनु पर्ने हो त।
के पुग्छ?
पुग्छ।
पक्रिनु त।
अरे उफ घामले पोलो।
ल दर्शकबिन, मेरो काम चाहिँ यस्तो हुन्छ है।
अँ ल ल ल, ऊ त माटो फाल्नु त पल्लो अहिले।
अनि खानु दिनु भनेको कति धर्मको काम हो यो।
अँ
प्याक प्याक भइराखेको बेलामा
होइन 4:30 भइसकेको।
3 3.5।
ला भिडियो पनि एडिट गरिसकेको छैन आज हाल्ने। कतातिर भ्याउनु मैले, गाह्रो छ त।
यस्तै हुन्छ ढिलो उठ्नेलाई।
टुप्पो होइन, घाँसै काटेर हालिदिने हो दुईजनाले।
बिहानी आयो 6 बजीदेखि उठेर यहाँ भाषा नै अहिले हिँ गर्दैछ जाँटा।
ल केटा हो, यसपालिको हिलोमा तिमीहरूको पनि सकियो, अब आउँछ नगएर बस्छ तिमीहरूलाई।
हो भन्दैछ त्यहाँ।
अब ल भने कहिले आमाले लग्छ नभए यिनीहरूलाई पनि नुहाइदिनुपर्छ होला, ननुहाउनु कि।
ए तिमी पनि आइज यहाँ धान रोप्नु।
बिर्सेन काका, आज डाइप नहान्ने
अस्ति सातो लिएछ युद्धले युद्धले
करायो अरे नि त घरमा।
युद्ध कलाले,
हो
भला त्यति रिक्सेर बम।
युद्ध कला भनेको होइन ठुली छोरी। ए यो गोजीमा हाल्नु हाल्नु।
ती राखेर छैन।
यहाँ राख्दैन उद्या। दर्शकबिन, म चाहिँ अहिले यहाँ खैनी बनाइदिँदैछु। यो खैनी बनाइदिएर चाहिँ हामीले
ए मान्छे भएन, केमा खाता हुनुभएको? देखेको रुखहरू भयो त कहाँ हराउनु भयो? अहिले निथ्रुक भएर अरे बाटो।
त्यो त
ठ्याप ठ्याप उडाउनुपर्छ।
हजुर ए म त बिजुली पुन्जे पो छु त।
अब दाँते लाउनु,
एक एक रोप्नु छ अनि के ढिलो गरिरहेको छ।
गएर एक भारी घाँस काटौँ अनि हालिदिउँ, अनि कतै झर्नु
रोप्नु चाहिँ नसघाउनु।
रोप्नु। हामीले एक भारी घाँस काटेर आउँदा मम्मीले त सकि पो राखेको हुन्छ यहाँ।
अँ घाँस काट्न जाऊ एक भरे म रोपिहाल्छु फेरि तिमीलाई।
त्यो बाटो काटौँ न, बाटोमा हिँड्नु नि सिक्सीको भइरहेछ क्या।
काट
ल
हो, बुढाबुढी फेरि मिलेर काम गर न, अलिक
हामी त मिल्छौँ नि,
छ्या भोक लाग्यो।
घरको मान्छेलाई पनि रिस हुँदैन।
किन रिसाउनु र?
आमाले बाजे बुढी माग्दै थियो बिउ, तिमीहरूले माग्दै थिएँ लगो बिउ। अब
त्यहाँ हामीले रोपेको उब्रेको छ, उखेलेर लैजाऊ है भने।
बिउ हामीलाई त पुग्दैन जस्तो लागिरहेको थियो, तर पुग्यो है ठ्याक्कै पुग्छ होला।
अलिकति पुगेन, एक दुई मुठा खेल्नु पर्ने भयो। यो भयो, यो खैनी
ख्याल ख्यालमै गयो आज कति 4 बजेर बसेँ।
दिलमायालाई भनेको होला नि त।
पानी पऱ्यो नि त।
अझै कालो छाला त पलात्तै भनेछ यहाँ त केटा मेरो।
के भन्नु भएन?
के अरे भाइ?
दसैँ कालोको छाला त पलात्तै भन्थ्यो, यसो हो नि छाला त पलात्तै गयो त।
ए
कालोको छाला त पलात्तै।
भयो त यो
हसाउँछु है।
ए तिमी पनि सुत्छौ? सुत सुत।
अनि खुसियाले रोप्ने सामान हो त। अब भरे एक बोतल रक्सी तल
रोपिने म यति माथि रोपिहाल्छु नि।
दुईवटा डिममा र एक बोतल रक्सी खान्छु नि म आज।
के अरे भाइ?
दुईवटा डिममा
दुइटा डिममा चाहिँ के के खाने?
कुखुराको दाजु कालो छाला त पलात्तै यीहरू साँचो हो पो त।
ढोरले होला।
भनेको नि।
के गर्नु
ढोरले
कति रोपेर खैनी? बाउ खैनी खाने कि होइन?
एकदम खैनी मिसिनले पेलेको खैनी।
खैनी खाने कि? ए ठुलोले खाने बनाएर जाऊ।
बिहा त अनि खजुरो कस्तो मिठो टोक्दियो भने नि
के लिएर भेना?
खजुरो
राम्रो राम्रो दाउला पनि लगाउनु पर्यो। रात त्यहाँ। अन्त हिँड्नु हुँदैन कि फेरि।
त पस्नै हुँदैन वास्तवमा।
आउँछ नि,
एलर्जी हुन्छ फेरि।
एलर्जी हुन्छ मलाई। अहिले यहाँ आएर खान्छ, ऊ यहाँ राखिदिनु पर्छ। जाउँ न हामी घाँस भिडियो यहाँ भिडियो पनि
उता भेनाले उता लगिदिइहाल्नुहुन्छ नि उता जाँदा।
उता त्यहाँ उता माथि फुक्यो।
बनाइसकेको छैन यार। यहाँ केहीको पातमा राखिदिउँ न यहाँ
म साउँछु यहाँ गोरु छेक्नु साउनु पर्छ।
होइन त्यही उमा राख्देऊ न खैनीको खोलमै।
त्यो, अनि भित्र पुग्छ कहाँ? अनि
होइन बाहिर बाहिर हौ।
अहिले टेरेसमा पोकाएर राखिदिनु न
यहाँ गोरु निकाल्ने छ भन्नुभयो नि।
त्यहाँ छेक्नु पर्छ।
यहाँ। डोको यही लानु।
अँ
अब हामी घाँस काट्नु लाग्यो बारीतिर। अब यतातिर मम ड्याड्स अङ्कलले चाहिँ धान रोप्ने कार्यक्रम मइझार पनि सुरु हुँदैछ।
पानी त पुगेकै छैन त भेना।
अनि आज मैझारको भाले चाहिँ कत्रो छ त?
भाले डिम्मामै छ अरे हौ।
भालेमा र डिममा त।
ल
ल दर्शकवृन्द, लागौँ अब हामी घाँस काट्नु। दोहोरो एक भारी, खत्रै एक भारी ल्याउनु पर्ने हुन्छ।
कचियाहरू चाहिँ कहाँ छ त?
यो यसपालिको असिनाले एभोकाडो पनि अडिनु दिएन,
मनपर्छ एभोकाडो तपाईँलाई?
सबैले झार, सबै असिनाले कुटेर झारिदियो।
अरे
होइन, फलेको भए हुन्थ्यो भन्ने कुरा हो नि मेरो। फलेपछि पाकेपछि तोरो हुँदैन थियो, खाइहालिन्थ्यो नि।
हाम्रो यसपालि यो कस्तो भएछ है सबै।
यो औषधि ल्याएर हान्नु पर्यो। अन्त त्यस्तो भएछ हाल्छ अरे सुन्दा त। कतियाहरू कता कता छ त? एउटा भयो।
मेरो सानो कचिया खोइ हौ।
इ तेरो सानो कतिया। ए होइन,
खै त म भित्र हेर्छु मेरो कचिया। ए डोको लिएर पस्यो किचनमा। अब DHNGS ढङ्स यस्तो छ।
यो
होइन के, खै म हेर्छु के। हो त पल्लो सानो।
यो
यो त मैले छ्या छैन त।
कता भनेको होइन?
यो त होइन त। खोइ त मेरो अस्तिको कचिया
केरा पनि के अरे पसाएको छ यार।
होइन होला। ए हो रहेछ।
हो, अपरेसन यसको भुँडी चिरेर निकाल्छ नि मान्छे, त्यस्तै यसको पनि अपरेसन परेछ यार है।
यस्तो कति धेरै हुन्छ त, यसको त माथि नै पसाएको छ
यसको मुख सानो भएर होला निस्किन सकेन होला क्या।
होला। कचिया म एकचोटि हेर्छु है।
पर्दैन, त्यही ल्याउनु न है, हुन्छ।
त्यो चाहिँ हो क्या मेरो?
ल आलु
होइन त्यो पनि गोठमा थियो कि स्ट्यान्ड तल।
स्ट्यान्ड पनि ल्याएन है। के हो यो?
मेरो लुगा हौ।
यहीँदेखि काट्दैन है।
ल तलको
यहाँ बाटो नि सिक्सिको भइरहेछ कि हिँड्नु।
काट्न आउँछ। ए।
आउँदैन त मुला। यस्तो जाँठो कति काटेको काटेको नि, हरेक काम आउँछ नि मलाई, नआउने भन्ने मलाई केही पनि छैन।
स्ट्यान्ड चाहिँ पोली खाइहाल्यो तल। यहाँ पनि एउटा स्ट्यान्ड त छ जस्तो लागेको थियो सानो। कस्तो अल्छी लाग्दो घाँस काट्दो। काटा काटा।
ए ल दर्शकबिन, अब चाहिँ हामीले झाप झाप घाँस काट्नुपर्ने हुन्छ होइन, भारी पुऱ्याउनु पर्ने हुन्छ। हामीसँग स्ट्यान्ड नभएको कारणले गर्दाखेरि तपाईँहरूसँग धेरै बेरको घाँस काटेको पनि यही हो। काट्ने तरिका यही त हो, तपाईँहरू थाहा छँदैछ। यसरी काटेर भरे भारी पुऱ्याउने हो, त्यही हो। एकछिनमा भारी पुऱ्याएपछि भेटौँ। ल दर्शकबिन हेर्नुहोस्, चिल्लै बनाइयो। अब यो लगेर चाहिँ भैँसीलाई खप्प लगाइदिनु पर्ने हुन्छ।
सबै नलाइदिनु, आधी मात्रै।
ए जाठो निकै गरौँ पर्छ तान तान। यो पानी सरेको छ क्या?
पानी एक पाटे भयो हौ। अब त्यसमा एक दुई कङ्गालो खाँदेको भए त एक भारी हुन्थ्यो। एक दुई कङ्गालो।
तपाईँले बोक्नु सक्नुहुन्न, थोरै गरौँ छ।
बहिनी खै त तिम्रो बिहानको भेस्ट लगाउँदै गर त। साथी यहीँ पो लुगा फेरेको त हामीले त। लु भयो, त्यति नै ओछ्याउँछ। लु घोप्टाइदिनु न घाँस अब एक ठाउँमा, म घोप्टाइदिन्छु।
पुरै कुरो लागेको छ यार। ल दर्शकबिन, आजदेखि हाम्रो खेत पनि मइझारो भयो। हा हा हा, अब अन्तिम हाम्रो खेत रोपाइ आजको लगाइदिएँ, खाँदैछ लु।
घाँस लगाइदिएको खायो? ए खाँदो रहेछ,
अँ अलिक कस्तो कस्तो मान्दैछ, मान्नु चाहिँ
खाएन भन्छु र नि।
अलिक अप्ठ्यारो अप्ठ्यारो मान्दैछ।
त्यसले काटेको घाँस हातमा नखानु पर्ने। ओइ
मासतिर खेतमा लगाइदिउँ न चर्छ होला एकछिन।
ए चल ऊ ऊ
काटेको तपाईँ कसले खानु भन्नु?
कसरी कुटेको ड्याम ड्याम।
छोडिदिनु छोडिदिनु त जान्छ आफै।
अरे भैँसीलाई
के हो भाइ?
खानाको थाला पलाती गरेर अघि
के मजाले
मैले साथमा कान छेउन साइडपट्टि क्या यहाँ अहिले होरी फर्केर त्यो लोरी फ्याँक्दाखेरि त्यहाँ त्यो माटो पनि ढुङ्गाएर छ कि घोचिएर अनि
त्यता बाँध्नु न भनेको।
के हुन्छ फेरि
कहाँ हिँडेको?
खदिलो
म राखेँ नआएकोलाई। कता नि?
काम छैन। ऊ बुढालाई चाहिँ तल गोठालो गर्नु लाएर फुइ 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 डुली हिँड्यो। उन्दिन यसरी सड्कमा आउँछ अनि
घर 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 हिँड्यो भने को हो त्यो हाम्रो जग्गामा बस्नु लाग्ने?
फेरि
को हाम्रो जग्गामा बस्नु को हो त्यो? उता खायो उता उता बस्नु, त्यो हाम्रो चराङ पर्दैन।
को हो?
आयो आयो।
होइ लगाइस् ल, त्यहाँ बस्दै गर, म भात दिन्छु।
कहाँबाट आज एक्लै ढेँडो गाँठे?
ल त दर्शकबिन, आज चाहिँ हामी यहाँ भाले हेर्दैछौँ।
यता यता साइडमा यहाँ भित्र।
कहाँ कहाँ खोइ कत्रो छ त भाले अब?
ए भाले च्याप च्यापको त।
ए निकै ठुलै आवाज दियो त, ए भइ त हाल्यो त।
तल खुकुरी ल्याऊ।
अब यसको चाहिँ मइझारो दर्शकबिन, आज हाम्रो धानको मइझारो भएको।
अचानक खुकुरी लिएर आऊ त।
अनि मइझारो हिजो दर्शकबिन हामी चाहिँ आज मइझारोको लागि चाहिँ भालेको व्यवस्था छ, त्यही हो।
तिन पानी पाकिसक्यो।
तिन पानी उत्रिसकेको
ए अघि त म उपाने
तिन पाने होइन उपाने
उपाने भनेको के हो?
मम्मीले भनेको।
एक पाने उपाने भन्थ्यो नि त आमाले, खालि बाउलाई उपारिनु पर्यो उपारे जस्तो।
हँ? ए लु चाखौँ त कस्तो झार्नुभएछ।
ए बान्छ केटा
धेरै कडा पनि नखानु है,
थोरै खानु मिठो नै खानु
जार खाए भइहाल्यो त, किन चाखिहाल्नु पऱ्यो तिमीलाई चाहिँ फेरि?
ल्याउनु त चाख्नु, मैले थोरै त चाख्दिनँ, डाँड पनि खाने, मेरो त आउँछ त नि।
उस्तो फेरि पैसा आइहाल्छ।
नहाल्नु पर्ने कतिले
अब के गर्छस्? ल पक्री पक्री,
ल
खै यता आउनु, म बनाइदिन्छु।
ल है ल है ल है ल है, मेरो त हातै ज्यादा छ फेरि।
ए
ल कुकुरले चाटिसक्यो होला अचानक बाहिर।
हिजो टाउको पनि खानु पाइएन,
मैले झिक्दिएको त
झिक्दिनु त झिक्दैको कसले खाइदिई पठाइहाल्यो।
अर्काको भाग है।
मैले त्यहाँ छान्दै थिएँ टाउको, कुन चाहिँ प्लेटमा थियो त्यो, मैले कसले टिपेर कपमा पारिहाल्यो त्यो यार।
त्यो राख कान।
ल त दर्शकबिन, अहिले हामी चाहिँ पसल जाँदैछौँ होइन कान्छा? किन जाँदैछौँ भन्दा चाहिँ पसलमा सामान झारीमा आएको थियो अलिअलि, अनि त्यही सामान राख्न जाँदैछौँ कान्छा र म। फेरि जाँदा भिडियो कता हुँदैछ त्यो सान्दा र लैबाको हामी दुईजना जाँदैछौँ। मेरो बुढा भनाउँदा चाहिँ घरमा कुखुरा बनाउँदैछ नि, त्यही भएर म झारेको। अनि हामी जाँदैछौँ। यो अर्नेको त के खालको हौ यो टर्चमा सानो भएको।
ठुलो गयो।
मेरो त घर जानुहोस् दाजु, गीत बन्द गर्नु त, भ्लग गर्दैछु म।
यो पनि हाम्रै हो।
हामीलाई घर जान पनि यति सुविधा छ कि, यति सुविधा छ कि यसबाट घर जानु पनि धेरै सुविधा छ। अनि त कान्छे त पुगिहाल्यो।
इधर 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 से
के अरे दाइ?
मौला भनेको क्या उता है कि जाने
हो।
मैना ल ल कस्तो रिङ्गटा चलेको हौ मलाई त।
अब चल्दैन।
होइन अघि आँखाको फ्ल्याक्स हानेर यो मोबाइलले। ओहो what to say. आमामा क्या दामी लाइट बल हौ। फेरि बाला बाला वा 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 खतरा बालो त लाइट त। आमामा कान्छा खतरा बालो त लाइट त।
घन्टी सर्छ।
थाहा पनि लिएर आउनु न एउटा, यो उता लगाउँ।
देखाउ न।
अनि त्यो मेटेर लेख्ने, यो मेटेर लेख, तल्लो मेटेर लेख। ए बनाइसकेछ। तल रोडमा कस्तो रिङ्गटा चलाएको थियो यार, मलाई के लाग्यो क्यार।
हो
म त बत्तीको फ्ल्याक्स होला भनेको त कस्तो भयो,
रिङ्गटै चल्यो त
कस्तो भयो साँच्ची पो त।
हो।
अनि
र त दर्शकबिन, सानो सानै भालेले भए पनि आज मइझारो गरिने भइयो, त्यही हो दर्शकबिन। पहिले अलिकति यो हाम्रोमा यो दुई पानी पार्नु भएको रहेछ, चाख्नु त कस्तो रहेछ। आमामामा।
अब दर्शकबिन यसलाई चाहिँ सानो सानै भए पनि यसो सुप आज मजाले लिनुपर्ने हुन्छ। अनि अब त्यही हो दर्शकबिन, अहिले एकछिनपछि भेटौँला नि त हामी है त। ल त दर्शकबिन, हामी चाहिँ खानासाना खायो अरे, झ्यामझुम झ्यामझुम पारिवरी चाहिँ अब कटेजतिर झर्दैछौँ। राति चाहिँ मेरो फोनले अलिकति भिडियो त्यति राम्रो खिच्दैन हौ, के भएको यार, त्यस्तो राम्रो चाहिँ खिच्दैन क्या मेरोले राति चाहिँ।
तपाईँको टाँस्नु धेरै छ नि त।
त्यही भएर हो कि राति चाहिँ खिच्दै खिच्दैन मेरोले, दिउँसो चाहिँ अलिअलि खिच्नु खोज्छ दर्शकबिन। अब भने चाहिँ हामी सरासर कहाँ जानुपर्ने हुन्छ त, कटेज गएर अब झ्यामझुम झ्यामझुम निन्द्रा नपुगेको धेरै रात भएको छ। यस्तो सुत्ने हो, जहिले उज्यालो हुने बेलामा सुत्थेँ यार, जहिले उज्यालो हुने बेलामा सुत्थेँ। आज चाहिँ मार्शल गएर झ्याप्प सुत्ने हो, अनि एकैचोटि भोलि बिहान झ्याप्प बिउजिने हो।